काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 सम्बन्धमा नगरसभाका सदस्यज्यूहरूबाट संशोधन प्रस्तावहरू, बजेटमा का कमी कमजोरीहरू तथा थपिने कुराहरू सबै प्रस्तुत भइसकेका छन्। यस सम्बन्धमा नगरसभा सदस्यहरूबाट प्रस्तुत भएका प्रस्ताव तथा विषयहरू यथासम्भव समावेश हुने गरी आर्थिक वर्ष विधेयक 2081, विनियोजन विधेयक 2081 तथा बजेट निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। धन्यवाद। कार्यसूचीको क्रम सङ्ख्या 5 मा रहेको न्यायिक समितिको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन पेश गर्न न्यायिक समितिका सदस्य श्री आशा श्रेष्ठ रौनियारलाई समय दिन्छु।
धन्यवाद। काठमाडौँ महानगरपालिका नगरसभा 15औं अधिवेशनका पाँचौं बैठकका श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित कर्मचारीहरू तथा पत्रकारज्यूहरूमा नमस्कार तथा जोजोलपा, हार्दिक अभिवादन। 11 नम्बर वडाबाट आशा श्रेष्ठ रौनियार। सर्वप्रथम यस काठमाडौँ महानगरपालिकाको नगरसभामा न्यायिक समितिको आर्थिक वर्ष 2080-81 को कार्य प्रगति प्रतिवेदन पेश गर्न पाउँदा गौरवान्वित भएको छु। सङ्घीय शासन प्रणालीसँगै स्थानीय तहमा स्थानीय विवादको निरूपण स्थानीय स्तरमा नै होस् भन्ने हेतुले न्यायिक समितिको व्यवस्था गरिएको हो। न्यायिक समितिको अधिकार क्षेत्र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 उल्लेख छ भने सो बाहेक सङ्घीय तथा प्रदेश कानुनले समेत न्यायिक समितिलाई विवाद हेर्ने क्षेत्र अधिकार तोकिएको हुँदा अधिकार क्षेत्र विस्तार हुँदै गएको छ। न्यायिक समितिले न्यायिक सम्पादन गर्दा स्वच्छ सुनवाईको माध्यमबाट कानुनी सिद्धान्तलाई आत्मसात गरी प्रमाण तथा कानुनको मूल्याङ्कन गरी न्यायिक मनको प्रयोग गरी आफ्नो क्षेत्र अधिकारभित्र रही न्यायिक निर्णय गरिँदै आएको छ। न्यायिक समितिले न्यायिक सम्पादन गर्ने क्रममा मेलमिलापलाई प्रमुख आधारको रूपमा लिएको छ। यस आर्थिक वर्षमा 66 जना मेलमिलापकर्ता सूचीकृत गरी सबै वडा कार्यालयमा पठाई विवाद समाधान मेलमिलापबाट गराउन प्रयत्न गरिएको छ। प्रत्येक वडामा वडा महिला सञ्जाल गठन भएको छ भने मेलमिलाप केन्द्र सञ्चालनमा आएको छ। यसबाट महानगरवासीले कानुनी आभास पाएको प्रष्ट हुन्छ। न्याय सम्पादनमा छिटो छरितो, सहज र पहुँचयोग्य बनाउन ई इजलास नामक न्याय सम्पादन प्रणालीको विकास गरी उक्त प्रणालीमा विवादको दर्तादेखि नै प्रविष्टि गरिएको छ। विवादको शीघ्र समाधानको लागि साप्ताहिक रूपमा मुद्दाको सुनवाई हुने गरेको छ। महानगरवासीलाई न्यायमा सहज पहुँच होस् भन्ने हेतुले नेपाल ल क्याम्पसबाट सहकार्यमा न्यायिक सहजकर्ताको व्यवस्था गरी निशुल्क कानुनी सेवा प्रदान हुँदै आएको छ। हाल मात्र महानगरपालिकाले वैधानिक कानुन व्यवसाय सूचीकृत गरिसकेको समेत जानकारी यस गरिमामय सभालाई गर्दछु। सम्मत 2080 साउन 1 गतेदेखि 2081 असार 24 गतेसम्म न्यायिक समितिले आर्थिक वर्ष 79-80बाट दायित्व सरिआएका विवाद 127 र यस आर्थिक वर्षमा दर्ता भएका 163 गरी जम्मा विवाद 290 वटा रहेको छ। सम्वत 2080 साउन 1 गतेदेखि सम्वत 2081 असार 24 गतेसम्म विवादको फर्च्यौट गर्दा कुल 204 वटा विवादको फर्च्यौट गरिएको छ।
आजसम्म 70% मुद्दा फर्च्यौट भएको छ भने असार मसान्तसम्ममा 70% भन्दा माथि फर्च्यौट हुने लक्ष्य राखिएको छ। यस महानगरपालिकाको न्यायिक अभ्यासमा उच्चतम फर्च्यौट हो यो। निर्णय कार्यान्वयनमा यस आर्थिक वर्षमा 38वटा भएको छ भने श्री काठमाडौँ जिल्ला अदालतमा पुनरावेदन गरी माग आएका 97वटा मिसिल पठाइएको छ। पुनरावेदन सुन्ने श्री काठमाडौँ जिल्ला अदालतले यस समितिले निर्णय गरेका अधिकांश विवादमा सुरु सदर गरेको अवस्था छ। श्री काठमाडौँ जिल्ला अदालतबाट यस आर्थिक वर्षमा निरीक्षण हुँदा यस समितिबाट भएको निर्णय प्रक्रिया सन्तोषजनक रहेको भनी प्रतिवेदन प्राप्त भएको समेत यस सभामा जानकारी गराउँदछु। अन्त्यमा न्याय सर्वोपरि अनुभूति हो। न्याय गरेर मात्र हुँदैन, न्यायका उपभोक्ताले न्याय परेको पनि महसुस गर्न पर्ने हुन्छ। हामीलाई न्यायिक समितिको गहन जिम्मेवारी सुम्पिएकोमा यस सभाप्रति आभार प्रकट गर्दै यस कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। चालु आर्थिक वर्षमा झैँ आगामी वर्षहरूमा पनि समेत सबैसँग सहयोगको अपेक्षा गरिएको छ। आगामी दिनमा समेत सबैसँगको समन्वय र सहकार्यको माध्यमबाट न्यायिक सुशासन तथा कानुनी राज्य स्थापनार्थ थप योगदान गर्न सकिने कुरामा विश्वस्त रहँदै यो न्यायिक प्रतिवेदनमाथि विचार विमर्श भई सभाबाट महत्त्वपूर्ण सुझाव सहित पारित गरिदिन समेत यस गरिमामय नगरसभाका सदस्यहरूमा सादर निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद। क्रम सङ्ख्या 6 मा रहेको लेखा समितिको आर्थिक वर्षको 2080-81 को प्रतिवेदन पेश गर्न लेखा समितिका संयोजक श्री गायत्री बुढासैनीलाई समय दिन्छु।
नमस्कार। काठमाडौँ महानगरपालिका नगरसभा 15औं अधिवेशनको 5औं बैठकमा प्रस्तुत लेखा समितिको प्रतिवेदन पढ्न चाहन्छु। नगरसभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावमा काठमाडौँ महानगरपालिका लेखा समितिको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्राउँछु। यस गरिमामय सभाको बैठकमा लेखा समितिको संयोजकको हैसियतले यो प्रतिवेदन पेश गर्न पाउँदा मलाई अत्यन्त हर्ष एवं गौरव महसुस भएको छ। सभा अध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू, नेपालको संविधान बमोजिम गठित स्थानीय सरकारलाई कानुनले स्वशासित र स्वायत्त रूपमा सञ्चालन गर्न प्रशासनिक तथा वित्तीय अधिकारहरू प्रदान गरेको छ। संविधानको अनुसूची 8 र 9 मा उल्लेखित अधिकारको कार्यक्षेत्र र स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधिकारभित्र रही तोकिएको काम कर्तव्य र अधिकारको प्रयोग गरी काठमाडौँ महानगरपालिकाले नगरवासीलाई सेवा प्रवाह गर्दै आएको छ। काठमाडौँ महानगरपालिकामा वित्तीय सुशासन कायम गराउने, नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता समेत पुष्टि हुने गरी आर्थिक प्रशासन सञ्चालन गर्न राय सुझाव दिने, बेरुजु फर्चोट तथा नियमित गराउन सिफारिस गर्ने, वित्तीय विवरणको विश्लेषण गरी स्वीकृति नीति, योजना तथा कार्यक्रम अनुरूप खर्च भए नभएको अध्ययन, विश्लेषण तथा मूल्याङ्कन गरी थप सुधारका लागि सुझाव दिने लगायतका कार्यको जिम्मेवारी यस समितिलाई रहेको छ। कानुन र नगरसभाले तोकेका र यिनै जिम्मेवारी अनुसारको कार्यलाई अगाडि बढाउन लेखा समितिले यस आर्थिक वर्षमा पटक पटक गरी 9वटा बैठक बसी भए गरेका काम कारबाही निर्णय र नगरसभामा जानकारी गराउनु पर्ने विषयसहितको संक्षिप्त प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। प्रतिवेदनको पूर्ण अंश यहाँहरूलाई उपलब्ध छ भन्न चाहन्छु। नगरसभा अध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू, महालेखा परीक्षकको कार्यालयबाट सम्पन्न काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन 2080-81 जेठ 11 गते काठमाडौँ महानगरपालिकामा प्राप्त भएको छ। प्रतिवेदनको पूर्ण विवरण काठमाडौँ महानगरपालिकाको वेबसाइटमा समेत उपलब्ध छ। उक्त प्रतिवेदनले औँलाएका सकारात्मक पक्ष, मुख्य मुख्य बेहोरा, बेरुजुको अवस्था, कैफियत तथा सुधार गर्नुपर्ने विषयहरू यस सभा समक्ष संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सकारात्मक पक्षहरू नम्बर 1, महानगरपालिकाले यस अवधिमा हासिल गरेका मुख्य उपलब्धि तथा सुधारका विषयहरू यस प्रकार रहेका छन्। समावेशी विकासको अवधारणा अनुरूप महानगर गौरव र स्वर्णिम योजनाहरूको सञ्चालन, पोइन्ट आन्तरिक आयमा बढोत्तरी, फोहोर मैला व्यवस्थापनमा सुधार, गुणस्तरीय सहरी पूर्वाधार निर्माण र सहरी सौन्दर्यीकरण, वृक्षारोपण तथा खुल्ला क्षेत्रमा पार्क निर्माण, सार्वजनिक तथा सहकारी जग्गाको संरक्षण, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा वृद्धि, निजी क्षेत्रको सहकार्यमा निशुल्क एम्बुलेन्स सेवा, पार्किङ तथा फुटपाथ व्यवस्थापन लगायतका विषयहरू रहेका छन्। नम्बर 2, लेखा परीक्षण प्रतिवेदन र बेरुजुको अवस्था। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनबाट रु 1 अर्ब 18 करोड 71 लाख 62 हजार बेरुजु देखिएकोमा कार्यालयबाट प्रस्तुत प्रक्रियाको प्रतिक्रिया जवाफ पुष्ट्याई र तथा प्रमाणका आधारमा लेखा परीक्षणकै क्रममा रु 92 करोड 1 लाख 29 हजार प्रारम्भिक प्रतिवेदनमा सम्परीक्षण भई जम्मा रु 25 करोड 70 लाख 34 हजार बेरुजु कायम रहेको छ, जुन आर्थिक वर्ष 2079-80 मा भएको कुल खर्चको 2.92% मात्र हुन आउँछ। जसमध्ये असुल गर्नुपर्ने रु 5 करोड 61 लाख 3 हजार छ। प्रमाणपत्र कागजात प्रमाण र कागजात पेश गर्नुपर्नेमा रु 81 लाख 71 हजार र नियमित गर्नुपर्नेमा रु 1 करोड 53 लाख 69 हजार छ र पेस्की बेरुजुतर्फ रु 17 करोड 73 लाख 91 रहेको छ। महानगरपालिकाले यस आर्थिक वर्षमा वित्तीय सुशासन र आन्तरिक नियन्त्रण प्रणालीमा गरेका सुधारको प्रतिफल स्वरूप गत वर्षहरूमा भन्दा यस वर्ष बेरुजु रकम उल्लेख्य रूपमा कम हुन गएको छ। नम्बर 3, बेरुजु फर्च्यौट र सम्परीक्षणतर्फ हालसम्मको कायम बेरुजु रु 4 अर्ब 22 करोड 46 लाख 59 हजार मध्ये चालु आर्थिक वर्षमा असुली तथा नियमित गराई रु 1 अर्ब 48 करोड 69 लाख 09 हजार फर्च्यौट तथा सम्परीक्षण भएको छ, जुन कुल कायम बेरुजुको 35% हुन आउँछ। काठमाडौँ महानगरपालिकाको हालसम्मको कुल बाँकी बेरुजु मध्ये राजस्व असुली तर्फको जम्मा रु 2 अर्ब 53 करोड 49 लाख 97 हजार रहेको छ, जुन कुल बेरुजुको करिब 84% हुन आउँछ। यो तथ्याङ्कलाई हेर्दा राजस्व बेरुजु असुलीतर्फ महानगरपालिकाको विशेष ध्यान दिनुपर्ने देखिएको छ। यसैगरी असुली र प्रमाण सङ्कलन भइरहेको रु 11 करोड 25 लाख 1 हजार बेरुजु फर्छ्यौट तथा सम्परीक्षणको प्रक्रियामा रहेको बेहोरा यहाँ सम्मानित सभामा अनुरोध गर्दछु। लेखा समिति सरोकारवाला सबैलाई शून्य बेरुजु हुने गरी कार्य सम्पादन गर्न गराउन सुझाव गर्दछु। 4, लेखा परीक्षण प्रतिवेदनले औँलाएका मुख्य मुख्य विषयहरू हरूमा 4.1 योजना छनौट तथा कार्यान्वयनको अवस्था, 4.2 सार्वजनिक जग्गामा संरचना निर्माण तथा सम्पत्ति उपयोग, 4.3 अक्षय कोषको स्थापना एवं सञ्चालन, 4.4 क्षेत्रगत बजेट र खर्चको अवस्था, 4.5 खर्च क्षमतामा कमी, 4.6 दीर्घकालीन ऋण सापटी तथा लगानी, 4.7 आन्तरिक नियन्त्रण प्रणाली र सुधार गर्नुपर्ने अन्य विषयहरूको प्रस्तुत विवरण यहाँहरूलाई उपलब्ध छ भन्न चाहन्छु। अघिल्लो अधिवेशनमा प्रस्तुत प्रतिवेदनमा उल्लेख गरिएका र अझैसम्म सुधार हुन नसकेका विषयहरू थप सुधार गर्नुपर्ने चुनौतीका विषयहरू हुन्। आगामी दिनमा उल्लेखित क्षेत्रगत कमजोरीहरूमा क्रमशः सुधार हुने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिका विषयगत विभाग, महाशाखा, सचिवालय, आयोजना कार्यक्रम इकाइ तथा वडा कार्यालयहरूलाई आर्थिक वर्ष 2079-80 को महालेखा परीक्षक र चालु आर्थिक वर्षमा आन्तरिक लेखा परीक्षण इकाइबाट पेश भएका प्रतिवेदनले औँलाइएका बेरुजु फर्च्यौट गराउन सुझावहरू कार्यान्वयन गराउन र बेरुजु तथा कैफियतहरू तोकिएको समयभित्र फर्च्यौट गरी वित्तीय सुशासन कायम गरी बेरुजु शून्य अभियानमा लाग्न सम्बन्धित सबैको ध्यानाकर्षण गराउन चाहन्छौँ। अन्त्यमा हामीलाई रचनात्मक राय, सल्लाह तथा सुझाव दिनुहुने तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने समितिका सदस्य, कर्मचारी र सम्बद्ध सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस गरिमामय सभामा प्रतिवेदन पेश गर्ने अवसर प्रदान गर्नुभएकोमा सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबैमा लेखा समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यसूची क्रम सङ्ख्या 5 र 6 मा रहेको न्यायिक समिति र लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन सम्बन्धमा बोल्न चाहने सदस्यहरूलाई 2 मिनटभित्र नाम टिपाउन समय दिइन्छ। नगरसभा सदस्य अनिता कार्की डोलीज्यू 3 मिनट।
15औं अधिवेशन तथा पाँचौं बैठकका सभाध्यक्षज्यू, त्यसै गरेर उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मेरो हार्दिक नमस्कार एवं ज्वजलपा। अहिले हामीले पेश गरेको दुईटा प्रतिवेदन, एउटा न्यायिक समितिको र अर्को लेखा समितिको, यी दुवै प्रतिवेदन पेश गर्दै गर्दाखेरि मलाई थोरै लागेको विषय यो लेखा समितिले आफ्नो प्रतिवेदन पेश गर्दै गर्दाखेरि समग्र आर्थिक प्रणाली र वित्तीय सुशासनलाई कसरी कायम गर्न सकिन्छ र सिङ्गो महानगरपालिकामा देखिएको बेरुजुलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने खालको एउटा प्रस्ताव जो राख्नुभयो, त्यसैमाथि मैले थोरै केही सुझाव राख्न चाहेँ। हामीले यो बेरुजुको कुरा गर्दै गर्दाखेरि थुप्रै शीर्षक उपशीर्षकहरूमा हामीले यहाँ बेरुजुको प्रस्तावहरू चाहिँ कुन कुन शीर्षकमा कति भए भनेर प्रस्ताव गर्दै गर्दाखेरि र समग्र काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरूको तर्फबाट गत निर्वाचन 2074 को निर्वाचनमा आएको बेरुजुलाई पनि हामीले त्यो चाहिँ असुल उपर भनेर आइसके पश्चात र अहिले हामीले यो चाहिँ 79देखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको जनप्रतिनिधिहरूकै हकमा पनि धेरै जनप्रतिनिधि सदस्यज्यूहरू एकदमै एउटा खालको चाहिँ त्रसित मानसिकतामा हुनुहुन्छ। हामीले प्रदान गर्दै आएका कतिपय सेवा सुविधाका कुराहरूलाई पनि धेरै नगरसभा सदस्यज्यूहरूले चाहिँ सशङ्कित रूपमा लिने कि नलिने अथवा के गर्ने भन्ने खालको जुन एउटा अन्यलता छ, त्यो अन्यलतालाई अन्त्य गर्नको निमित्त र हामी थप आगामी दिनमा यस्ता बेरुजु र वित्तीय सुशासनलाई कायम गर्नको निमित्त मुख्य चाहिँ बेरुजुको अन्त्य गर्नको निमित्त हामीले गर्ने कतिपय निर्णयहरू अथवा मुख्य गरेर जनप्रतिनिधिहरूको जुन आन्तरिक सेवा सुविधा वृद्धि विकास चाहिँ भनौँ आन्तरिक चाहिँ वृद्धि विकासका कुरा र वैदेशिक चाहिँ भ्रमणका कुराहरू जो जनप्रतिनिधिले अत्यन्तै नजिकबाट मनन गर्नुपर्ने कुराहरू छन्। हामीले थुप्रै कार्यपालिकाको बैठकमा कतिपय जनप्रतिनिधिहरूको भ्रमणका कुरा गर्छौँ। त्यसमा आएका कोटा कति हो, को को जान पाउने अथवा को को नपाउने हामीले सङ्ख्या निर्धारण गर्दैनौँ। हामीले भ्रमण भन्छौँ तर त्यो भ्रमणको लागत कति हो, त्यसमा जान पाउने प्रतिनिधि को को हुन् अथवा गइसकेर आइसकेपछि त्यसको लागत कति हो भन्ने कुराको लेखाजोखा हामीले समग्र एकमुष्ट मात्रै पेस गर्ने गर्छौँ। तसर्थ मैले जोड्न कहाँनिर चाहेको भने गत वर्षको चाहिँ यो आलेपले चाहिँ प्रस्तुत गरेको प्रतिवेदनमा पनि 12 जना जनप्रतिनिधि र 6 जना कर्मचारीहरूको विषयमा जसरी चाहिँ असुल उपर भनेर बेरुजु आयो, आगामी दिनहरूमा त्यो खालको बेरुजु नआउनको निमित्त हामीले हाम्रा भ्रमणहरू जुन देशको मात्र होइन सिङ्गो पालिकाको आय व्यय र अर्थ प्रणालीलाई भार हुने खालका चाहिँ भ्रमणहरू नगर्दाखेरि राम्रो हुन्थ्यो होला। अति आवश्यक भन्दा बाहेक अन्य भ्रमणहरू गर्दाखेरि त्यसको आवश्यकता कति हो, कतिजनालाई हो हामीलाई आएको चाहिँ सिफारिस अथवा कोटा कतिजना आएको हो र त्यसमा को को जानुभयो र त्यसका समग्र खर्च कति हो भन्ने कुराको पनि लेखाजोखा गर्न सक्यो भने हामीले बेरुजुलाई कम मात्रै होइन चाहिँ वित्तीय सुशासनलाई कायम गर्नुको निमित्त पनि हाम्रो पालिका सफल हुन्थ्यो होला। र यस्ता खालका हामीले लिने सेवा सुविधा र हाम्रा चाहिँ आन्तरिक अथवा बाह्य भ्रमणहरूलाई पनि हामीले आन्तरिक रूपमा त्यसलाई कसरी न्यूनीकरण अथवा कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराको पनि हामीले ख्याल गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। र मैले मात्र उदाहरण के दिन चाहेको भने यसरी चाहिँ हामीले हाम्रो नाममा बेरुजु आएको कुरा यसरी यहाँ प्रस्तुत गर्दै गर्दाखेरि अथवा हामीले समग्र मिडिया मार्फत यो कुरा जानकारी गराउँदै गर्दाखेरि सिङ्गो पालिकामाथि नै यसले एउटा प्रश्न चिन्ह खडा गर्छ। तसर्थ हामीले यस्ता भ्रमणहरू ठ्याक्कै कति हो जान पर्ने, कतिलाई हो आएको कोटा र त्यसमा लाग्ने लागत कति हो भन्ने कुराको पनि स्पष्ट हामीले गर्नुपर्छ होला भन्ने लाग्छ। र मैले यही नै सुझाव राख्न चाहेँ। हस्, धन्यवाद।
नगरसभा सदस्य मनोज कुमार डङ्गोलज्यू, 3 मिनट।
हेलो, काठमाडौँ महानगरपालिका नगरसभा 15औं अधिवेशन पाँचौँ बैठकका श्रद्धेय हाम्रा उप प्रमुखज्यू बालेन्द्र शाहज्यू, श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यू, प्रमुख प्रशासकीय ज्यू र श्रद्धेय यहाँ उपस्थित भएका वडा अध्यक्षज्यूहरू र वडा सदस्य, पत्रकार मित्रहरू र कर्मचारी मित्रज्यूहरूमा मेरो शालीन अभिवादन। मेरो सम्बन्ध चाहिँ नि यो न्याय समितिको सम्बन्धमा छ। अहिले हाम्रो वडामा प्राय र मैले 32 वडामै प्राय मैले देखिरहेको छु, बालवाला र घरपट्टिको बिच एकदमै अहिले पनि आइरहेको छ केसहरू एकदमै। र यसलाई चाहिँ नि हामीले बालवाला, मेरो सम्बन्ध चाहिँ नि बालवाला बसाइसराई, अहिले बालवाला बसाइसराई हुनुपर्छ जस्तो लाग्छ। जस्तो हाम्रो स्थानीय घरपेटीहरू जुन सरसर जुन घर बेचेर अरू ठाउँमा जान्छ त्यसको बसाइसराई भने जस्तो बालवाला जुन मैले कुनै वडामा जानु परेछ भने मैले अन्त वडा अर्को वडा भने बसाइसराई हुनुपर्छ। त्यसले गर्दा चाहिँ नि घरपट्टि र बालवालामा एकदमै समन्वय समुद्र हुन्छ। किनभने मैले बाल नतिर्ने हजुर नतिरेर अनि अन्त गएर मैले बस्ने अनि त्यसपछि कोठा बन्द भइरहने अवस्था छन् र त्यसका लागि घरपट्टिहरूलाई पनि धेरै दुःख। तपाईँको 15 दिन गोरखापत्रमा प्रकाशित गरेर 35 दिन गर्नुपर्छ, 35 दिनमा पनि खोल्दैन र बालबाला कता कता बेपत्ता हुन्छ, खोज्दाखेरि कन्ट्याक्ट गर्दाखेरि पनि सम्पर्कमा आउन सक्दैन, त्यस्तो अवस्था भइरहेको छ। यदि बसाइसराई भयो भने कुनै हाम्रो नियममा त राखेको हुन्छ नि। अहिले तपाईँको घरपेटी र बालवालालाई कुनै विधि विधान थाहा छैन। घरपेटीलाई यदि त्यो हामीले प्रमाणपत्र जस्तो बसाइसराई प्रमाण दियो भने हामीले त्यहाँ विधानहरू हामीले विधान दिँदाखेरि घरपेटीलाई बालवालालाई उहाँले नियम पढ्नुहुन्छ र त्यो नियमले चाहिँ नि भोलि आउने दिनहरूमा त्यस्तो समस्या हुँदैन जस्तो लाग्छ। र यसलाई चाहिँ नि अहिले नयाँ बसाइसराई बालवाला बसाइसराई गरे पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। म यति भन्दै म यहाँ छुट्टो टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। कार्यसूची क्रम सङ्ख्या 5 र 6 मा रहेको न्यायिक समिति र लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पारित गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा न्यायिक समिति र लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पारित भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 7 मा रहेको विविधमा छलफल गर्ने अन्य विषय नभएको र कार्यसूचीको क्रम सङ्ख्या 1, 2, 3, 4, 5 र 6 अन्तर्गत सभामा प्रस्तुत भएका प्रस्तावहरू सभाबाट पारित भइसकेको हुँदा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिकाको 15औं नगर अधिवेशन यहाँहरूको साथ सहयोग र सल्लाह सुझावले अन्त्य भएको घोषणा गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।